माघ महिनाको 10 गते निवेदन दिएको।
ए भनेपछि फेसबुक पनि तपाईँले गर्दा बन्द भएको
यो पागलले फेसबुक पनि बन्द गरेर नचाहिने गफ भन्थ्यो। ए भाइहरू थाहा पायो होला नि युवराज सफलको पावर फेसबुक बन्द छ।
फेसबुक नबन्नु नि दाइ, कुट्लान् फेरि।
Hello guys, welcome to back my YouTube channel. यहाँलाई स्वागत छ। आज पनि मैले रियाक्सन भिडियो लिएर आएको छु र रियाक्सन भिडियो छ मिस्टर जलनको। एकदम भिडियो एकदम मजाको फनी भिडियो छ। ओके, हामी भिडियो स्टार्ट गरौँ। Let's go this video.
कम्युनिस्ट नेताहरू जेलमा बसेको भूमिगत गरेर सारा दुःख गरेको त्यो पनि देखाएको छैन। उनीहरू चाहिँ युरोप जाने भयो, फेसबुकमा चाहिँ युरोप हेर्ने भयो, फेसबुकमा चाहिँ अमेरिका हेर्ने भयो।
हो, त्यही भएर फेसबुकै बन्द गरिदिएको अरे, त्यही भन्दै हुनुहुन्छ।
मैले कहाँ भनेको छु त्यस्तो?
अनि फेसबुक युट्युबहरू सबै दर्ता भएर कर तिरिरहेको छ अरे, किन बन्द गरेको?
सरकारको आलोचना भयो भने जनताको मुख सुनाइन्छ कि
पक्का।
नियमनको नाममा सोसियल मिडिया ब्यान गरेर अभिव्यक्ति स्वतन्त्रताको हनन भयो।
अभिव्यक्ति स्वतन्त्रता भइरहेको छ, तपाईँ संसदमा जानुपर्छ भन्ने छ।
अनि हजुरको एमालेको मान्छे हो जस्तो लाग्यो, यसो भनिहाल्नु।
हो, म एमालेको प्रतिबद्ध
सञ्चार मन्त्रीले चाहिँ पुरा यो के भन्ने होइन, अब फेसबुक बन्द गर्ने कुरा जेनजीको आन्दोलनै यहीँबाट सुरु भएको थियो कि सामाजिक सञ्जाल।
सामाजिक सञ्जाल नभएर केही पनि हुँदैन।
सामाजिक सञ्जाल नभएर केही हुँदैन अरे। अनि अनलाइन बिजनेस गर्नेहरू
यो दिदीले पनि यो सामाजिक सञ्जालबाट धेरै पैसा कमाएको जस्तो लाग्यो मलाई चाहिँ। आक्रोश त छ जे होस्।
टिकटक बन्द गरे होइन मेरै डरले।
टिकटक बन्द गर्ने सरकारले निर्णय गरेको छ।
सबै सामाजिक सञ्जालहरू बन्द गरेर रेडियो सुन टिभी हेर भन्न खोजेको हो कि के हो?
मलाई टिभी बचाउनु पर्छ भन्ने खालको मान्छे हो।
टेलिभिजन त जनताले खोलेर हेर्ने
टिभी हेर्नु पर्यो।
असल टिभी कसले हेर्छ माछिने?
अब हुन्छ
यहाँ के भनिरहेको छौ?
सरकारी यस्तो त छोड्दैन, त्यो त हाम्रै हो, बालकोटको मान्छेलाई। भोलि बिहान आगो लगाइदिनु गएर माछ। यो खोजेर पनि पल्टनको खुबल जानै गाह्रो हुने। घर घरमा घेरेर तलब दिएको छु नि।
दुर्गा प्रसाद परसाईले भनेको कुराहरू पनि मिलिरहेछ होइन। र टिकटक बन्द गरेको मैले, यो गरेको मैले, सबै उसैले गरे हुन्छ फेरि हुन चाहिँ। र कति प्राय कुराहरू चाहिँ उसको मिली पनि रहेको क्या देशको स्थिति अनुसार उसले बोलेको कुराहरू चाहिँ मेरो विचार चाहिँ त्यस्तो लाग्छ।
यता आउनु न।
के हो काका, हजुर र सागर दाइले जे जे बोल्नु भएको छ त्यो सबै भएर
मैले बोलेको कुरा पुग्छ।
शेरबहादुर देवा तैँले खानेवाला हेर्दै जा मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
तपाईँ बन्द बोल्नु।
होइन हौ सेरे शेरबहादुर।
आन्दोलनकारीले आगो लाउने हिँडिरहेको थियो भन्ने थाहा थियो होला त यार। घरभित्र के गरेर बसिरहेको बुढाबुढी भाग्नु
गरेर दामी बनाइदिएको रहेछ के।
आँट त तैँले गरेकै हो।
आँट गरेर नभागे हो कि यसरी र्याल चुहाएर सुत्दै हुनुहुन्थ्यो भित्र। स्वागत गरौँ भनेर बाहिर ल्याएर कुटेछन् के यार।
उहाँहरूले चक्कु प्रहार गर्नुभयो घाँटीमा।
चक्कु प्रहार त्यो पनि घाँटीमा?
दुईटैलाई चक्कु प्रहार गरेर रक्ताम्य हुनुहुन्छ।
अनि कस्तो चक्कु प्रहार गरेछन् त घाँटीमा हान्दा पनि मान्छे नमर्ने?
शेरबहादुर देवालाई खुब गर्न मन थियो नि हेर्न, अब त्यसले चाटेन त।
हामी आम जनताको लागि निरङ्कुश पञ्चायत व्यवस्थाको विरोध गर्दा 9 वर्ष जेल पनि बस्नु भएको थियो उहाँ। त्यही लेखेको छ यहाँ। करेन्ट पनि हानिदिएको भन्छ राजाहरूले, के हो खै। त्यही माथि यस्तो बुढो मान्छेलाई कुटेको देख्दा दुःख त लाग्यो, तर के गर्ने?
के गर्ने त मान्छे नि, तैँले देश बिगारेको छस्।
शेरबहादुरलाई पिटेको देखेर मजा त आयो, तर केपी ओलीलाई नपिटेको देखेर दुःख लाग्यो।
केपी ओली
पटाङ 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 पारेर त मजा रहेछ।
सँगै दुईजना दाजुहरूलाई नकुटेको देखेर दुःख लाग्यो होला होइन कतिलाई?
टिकटक पहिलोचोटि युवराज सफलले बन्द गर्यो। ए यो फेसबुक बन्द गर्न पनि मैले 2081 माघ महिनाको 10 गते निवेदन दिएको थिएँ।
ए भनेपछि फेसबुक पनि तपाईँले गर्दा बन्द भएको
यो पागलले फेसबुक पनि बन्द गरेर नचाहिने गफ भन्थ्यो। ए भाइहरू थाहा पायो होला नि युवराज सफलको पावर फेसबुक बन्द छ।
फेसबुक नबन्नु नि दाइ, कुट्लान् फेरि।
मलाई कुटेको छैन नि त।
तेरो केटाहरू ओपन भनिदिन्छु, तेरो घरमा आउँदैछ।
दुखी आत्माहरू तिमीहरूको बाउले कमाउन नसकेको।
विवेक थापालिया हो कि थाप्रे हो, तँलाई डेट थ्रेट होइन मास त नि त तेरो घरमा आएर जलाउनु मन छ मादर ठु मास्ने।
विवेक थापलियाले धेरै कुरा बोलेको थियो।
साले खाते मुजी।
तिमीहरूको बाउ गरिब भएको फ्रस्ट्रेसन अर्काको बच्चालाई सामाजिक सञ्जालमा पब्लिकली ह्युमिलिएट गरेर फ्रस्ट्रेसन उतार्ने हो। तिमीहरूको हिम्मत भए त्यो घुसखोरी जसलाई भन्दा चाहिँ तिनीहरूको गएर घर घेर्न सक्छस्? घर घेर्न सक्दैन।
सके त घरभित्रै छिरे
घर घेर्न नसकेर सब आगो लाएर ठ्याक लाएर पठाइदिइसक्यो त।
सरी भन्यो
एउटा महिलाले सरी भन्दा त छोडेनन्, केपी ओलीलाई पाएछ के गर्थ्यो होला?
बेगुवालाई त कास्टिङ मात्रै हो त्यो लतारेको। केपी ओलीलाई 206वटा हड्डी चाहिँ छरपट्ट पारिदिन्छ सडकमा।
केपी ओलीलाई भेटेको भए चाहिँ 206वटा चाहिँ चडम चुडुम।
नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिन चाहिँ सकेको।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
भ्रष्टाचारीहरूलाई पनि दण्ड दिनुपर्ने थियो।
वाओ, दामी समाचार आएको छ।
के दामी समाचार दाजु भन्नु त?
भर्खरै
भाग्य नेउपानेलाई पनि पक्रिने कुरो थियो, अहिले कता हरायो फेरि?
हिल्टन होटल जलाएका छन्।
त्यो पनि दामी समाचार हो। अर्काले त्यत्रो लगानी गरेर बनाएको होटल जलाइदिने।
अनि के गरेर खाने त मेरो छोरा?
त्यही त, अब आजुजीको छोराले के गरेर खाने?
ऊ ठुलो अब एकदम धनीको छोरा पनि होइन।
त्यही त, यस्तो गरिब मान्छेलाई देखेर दया लाग्दैन। घर जलाइदिएको छ, होटल पनि जलाइदिएको छ, पिटेको पनि छ, बिचरा काठ किन्न नसक्ने मान्छेलाई।
घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँ।
काठ किन्न नसक्नेको घरमा पैसा फेरि बुट्टु टुटुडा सुरुङ खनी खनी पैसा राखेर चाहिँ।
नेपालमा सबैभन्दा धनी मान्छे आर्जु राणा हो।
पैसा चाहिँ गाडेर राखेका छन्।
हो र?
हो रे त।
कसरी गाड्यो त्यो पहिला? कसले कसले ट्यागमा गाड्यो भनेर?
जमानामा पैसा कसरी गाडे थाहा भएन, तर हजुरले त पैसा राख्ने बङ्गलै बनाउनु भएको रहेछ त।
पुरा सुरुङ खनेर निकालिरहेको थियो।
मनी मनी डलर रहेछ क्या।
सब छैन डलर, हेर्नुहोस्, ल हेर्नुहोस्। आमामामा, ततै पैसा यहाँ
उडिरहेको छ, डङ टङ्की डलर उडिरहेको छ।
त्यसमा बिलियन्स अफ डलर छ।
काठ किन्ने पैसा छैन भन्दै हुनुहुन्थ्यो, त्यत्रो पैसा कहाँबाट आएछ?
तेरो बाउको लुटेको हो माछ्ने।
मेरो बाउको मात्र होइन, हामी सबै नेपालीको बाउको पैसा लुटेको हो एक हिसाबले भन्दै।
मेरो बाउको पैसा चोरेछ माछ्ने प्रचण्डले।
प्रमाणित गरेर देखाउनु पर्यो नि।
प्रचण्डेसँग छ पैसा।
कहाँ छ?
क्रेडिट कार्ड छ नि, घरमा पैसा राखेर।
एडिटिङ गर्ने चाहिँ फेरि खतरा गर्नुभयो हाम्रो जलन सरले, आफै गर्नुभएको होला होइन, एकदम के मिलाएर एकदम मजा लाग्छ मलाई चाहिँ भिडियो।
त्यही त, घरभित्र पैसा नराख्नु पर्ने हो, कसरी चोरेर लग्यो होला। बाँकीले जलेर पुरा स्याउला जस्तो पैसा त।
सब पैसा सब बोलेको छ।
हामी गाउँमा सडकमा गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्नु सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन।
भएको कुरालाई त स्वीकार्नुहोस् यार।
नक्कली पैसा हो भनेर मैले नक्कली लोकको कारोबार गर्नुहोस् भनेर समातिहाल्छ। अब एआईले जेनेरेट गरेको भनेर भनिदिनुहोस्।
झापामा मेयरको घरबाट 80 केजी सुन भेटेको।
80 तोला होइन, 80 केजी रे।
उहाँ चाहिँ भनेको केपी शर्मा ओलीको मिथ 80 केजी सुन बरामद भएको होइन।
माछा
फ्रिजमा राखेको माछे बोकेर हिँड्दैन।
खाने कुरै हो, राम्रै कुरा हो, तर रक्सी र गाँजा चाहिँ खानु भएन। चौकीभित्र बियर, हाम्रो भिटेन दाजुले यतिकै ऱ्याप हान्नुहुन्छ त।
पुलिस चौकीभित्र बस्छु दारू खाँदै मस्ती।
अब रेभोल्युसन आउँछ।
अब आउने दसैँमा यो देशमा परिवर्तन भइसकेको।
हजुरले भने जस्तो दसैँ अगाडि परिवर्तन भयो, अब नयाँ बनेको सरकारलाई शुभकामना दिने होला नि काका?
होइन, मैले त अहिले बनेको सरकारलाई म शुभकामना पनि दिन्न।
थाहा छ हामीलाई राजाले गर्न नसकेको पीडा।
दुर्गा प्रसाईले यो कुरा पनि बोलेको थियो पहिले, दसैँ अगाडि सब उथल पुथल हुन्छ भन्थ्यो, घरै छोड्यो।
म फिल गर्न सक्छु त्यो आरिस जलेको।
शेख हसिनाको धोती लिएर भागे, केपी ओलीहरूका कट्टु लिएर जान्छन्।
प्रधानमन्त्रीका कट्टु ट्यान्टी सबै बोकेर हिँड्ने होइन, साडी चोलो
लुङ्गी सुङ्गी कट्टु सट्टु सब बोकेर हिँडेछ।
रोक्नुपर्छ।
होइन, यिनीहरूलाई चाबी कसले दियो क्या? एयरपोर्ट छिर्न खोजिरहेको थियो अरे, छिरा भए प्लेन उडाइदिन्थ्यो होला।
क्रिकेट सम्बन्धी न्युज हेर्नको लागि एप युज गर्न सक्नुहुन्छ।
यो नेताको त सहीले लाउने पेन्टी पनि हाम्रो पैसा।
धेरै नसोच्नु होला, यो न्युजको लागि मात्रै हो।
ओके गाइस, फाइनली भिडियो मजा आयो होइन, एकदम। अब यो जेनजी आन्दोलनमा भएको कुराहरू पनि रहेछ, एकदम मजा पनि आयो। अनि यही हो, एकदम मजा आउँछ होइन हाम्रो जलन सरको भिडियो, अनि रियाक्सन गर्न पाउँदाखेरि पनि म चाहिँ एकदम ह्याप्पी अनि खुसी हुन्छु। ओके गाइस, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला, अनि आफूले लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। आज भने यति, फेरि पनि अर्को भिडियो लिएर आउनेछु। Okay, bye.